हाम्रो फ्यामिली अलिकति अब कट्टर नै फ्यामिली हो खासमा भनेको, हार्डकोर त्यो नियमहरू सबै चिज मानेर गर्नुपर्ने। अनि अब त्यसले गर्दाखेरि चाहिँ अनि बुवाको पनि चाहना जहिले पनि के थियो भन्दा अरू जे गरे पनि पढ्न चाहिँ पढ्नुपर्छ होइन। अनि अब त्यो बेला म सुन्थेँ सेक्सन अफिसर भनेको चाहिँ अलिक गजब होइन, त्यो खालको जे होस् मलाई पनि के भनिएको थियो भन्दाखेरि पढ्नु चाहिँ पर्छ है, किनभने कम्तीमा पढ्यो भने चाहिँ भोलि पर्सि त्यही जागिर पाउँछ भन्ने खालको जस्तो सोच पनि होला जस्तो लाग्छ।
हो।
अनि अब मैले चाहिँ दाजु धेरै भोग्नु परेन, सुनिल दाजुले त्यो हर्डल्सहरू अलिकति भोग्नु पर्यो जस्तो लाग्छ मलाई। किनभने अब सुनिल दाजु पहाडमा जन्मिनु भएको थियो खोटाङमा, अनि हामी पछि माइग्रेट भएर विराटनगर आयौँ। अनि म जन्मेको साल त सुनिल दाजु काठमाडौँ आइसक्नु भएको थियो होइन, सायद मेरो न्वारन गरेर आउनु भएको थियो, मेरो न्वारन चाहिँ सुनिल दाजुले गरिदिनु भएको हो। त्यो बेला बुवा केही काम विशेषले बाहिर भएकोले गर्दाखेरि। अनि म अहिले पनि उहाँलाई दाजु thank you very much, नाम सुगम राखिदिएको भन्छु, त्यो मैले होइन पुरोहितले राख्दा भन्नुहुन्छ उहाँले चाहिँ होइन। सो अब त्यो बेलाको म माहौल सम्झिन्छु। अब दाजुलाई विराटनगर आइसकेपछि हाम्रो रमेश बुढाथोकी दाईहरू, अशोक शर्मा दाईहरू, त्यो बेला बद्री अधिकारी दाईहरू, उहाँहरूसँग मिलेर त्यो नाटकतिर गर्न थालिसकेपछि रस पछि साह्रै छ। तर फ्यामिलीले अब एउटा भनौँ न ब्राह्मण परिवार, कट्टर ब्राह्मण परिवार, अनि त्यो माथि फेरि मेरो बुवा जेठो छोरा, सुनिल दाई जेठो छोरा, अनि बुवा अलिक कडा पनि, फेरि बुवालाई नर्मली धेरै वर्षसम्म हामी जहिले पनि प्रश्न कहिले पनि गर्दैनथ्यौँ, हस् बुवा जे भने पनि हस्, हामी त्यसरी हुर्केको थियौँ खासमा। अनि यो सुनिल दाजु चाहिँ भागेर आउनुभयो जस्तो लाग्छ मलाई काठमाडौँ पनि, घरमा नभनिकन होइन।
ए।
अनि दाजुले आएर तर अब पछि नाटक गरेर जुन एउटा खालको अलिकति भनौँ न उहाँको पहिचान बनिसकेपछि चाहिँ मलाई अलि सजिलो भयो दाजु।